चाहिँ मेरो सामान आइसकेको छ। यो चाहिँ म अनबक्सिङ गर्छु। नहेरिदिने। ए ल आयो, बाबुको लागि आयो। कस्तो राम्रो यो नै, बाहिर कभरै कस्तो राम्रो क्या। Hi everyone, good morning, welcome to my channel. म अञ्जना राई। मेरो च्यानलमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै आज फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। सो तपाईँहरूले चाहिँ मेरो यो भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला। मेरो सामान आइसकेको छ, यो चाहिँ म अनबक्सिङ गर्छु। आजको भिडियो चाहिँ म यो अनलाइन सपिङको चाहिँ सामान प्याकेज, एउटा मेरो प्याकेज मगाएको थिएँ मेरो बाबुको लागि। सो म चाहिँ यसलाई अनबक्सिङ गर्छु। तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोला। के हो भनेर पनि देखिसक्नुभयो, बुझिसक्नुभयो होला है, के हो भनेर पनि। मेरो बाबुको डाइपर। यो चाहिँ मैले फर्स्ट टाइम युज गर्नको लागि चाहिँ मगाएको छु। अब आफ्नो नानी बाबुहरू भइसकेपछि आफ्नो प्यारेन्ट्सहरूले चाहिँ अब कुन सामान चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामी सबैजनाले हेरिराख्ने गर्छौँ र सोधी खोजी र धेरै भिडियोहरू पनि त्यो हेर्छौँ होइन। अब आफ्नो बच्चाहरूलाई कुन चाहिँ सामान राम्रो हुन्छ त्यही त सबैजनाले अब हेर्छौँ होइन। अनि त्यस्तै मैले पनि यो युएसए मम डाइपर चाहिँ मैले धेरै आमाहरूले, धेरै मम्मीहरूले चाहिँ युज गरेर राम्रो भएको भनेर रिभ्युजहरू लगाइराख्नु भएको देखेको थिएँ। अनि मैले त्यो विदेशमा पनि विदेशीहरूको भिडियो पनि हेर्थेँ, त्यहाँ पनि राम्रै छ, एकदम राम्रो देख्थेँ क्या। अनि यो सायद नेपालमा त आउँदैन होला मैले सोच्थेँ। अनि मैले फेरि पछि त्यो टिकटकतिर यता इन्स्टाग्रामतिर मैले भिडियोहरू देखेँ क्या, नेपालमा पनि आएको। अनि धेरैजनाले युज गरेर राम्रो, त्यसको रिभ्यूहरू पनि दिएको, अनि बच्चालाई पनि राम्रो हुन्छ भन्ने, त्यस्तो त्यस्तो मैले उहाँहरूको चाहिँ भिडियोहरू देख्थेँ। सो मैले पनि यो अनलाइनबाट मगाएको छु। सो कस्तो हुन्छ यसलाई अनबक्सिङ गरौँ है त, कस्तो छ। मैले अब यसको रिभ्यू चाहिँ म पछि दिन्छु है। म आफ्नो बाबुलाई पहिला युज गरिदिन्छु, त्यस पछाडि रिभ्यू दिन्छु। सो आज यसलाई अनबक्सिङ मात्रै गर्ने ल। एकदम गरम पो हुँदो रहेछ। ल अब यसलाई अनबक्सिङ गरेर हेरौँ है त कस्तो रहेछ साथीहरू। गरम चाहिँ गरम छ। मैले पनि धेरै अनलाइनमा हेर्दा हेर्दा बल्ल बल्ल पाएको यो। मैले यो अहिले आफूले रिसिभ गर्नु पनि धेरै टाइम लाग्छ त। उनीहरूले म्यासेजहरू त नहेरिदिने। ए ल आयो, बाबुको लागि आयो। कस्तो राम्रो यो नै, बाहिर कभरै कस्तो राम्रो क्या। त्यो राम्रो सामान राम्रो नै हुँदो रहेछ, क्वालिटीको सामान क्वालिटी नै हुन्छ होला। यहाँ लेखेको छ युएसए मम डाइपर। अनि मैले चाहिँ मिडियम साइजको मगाएको हो। यो साइज चाहिँ मिडियम छ, ए मिडियम देख्नुहुन्छ होइन। अनि पिस यसमा कति पिस छ? 42 देख्नुहुन्छ, 42। यो 42 क्यामेरामा चाहिँ उल्टो देखिँदो रहेछ होइन, अहिले म देखाइदिन्छु। अनि यसमा ऱ्यासेस फ्री अरे होइन, के के लेखेको छ। अनि अब त्यो मैले पहिला चाहिँ अस्ट्रेलियन अबिबी के के भन्छ नि त्यो युज गरिदिन्थेँ। त्यो पनि एकदम राम्रो थियो, तर त्यो चाहिँ ट्यापवाला क्या, यस्तो हुन्छ त्यो ट्याप यसो खोल्नेवाला, अनि यसो पेन्टीवाला मलाई सजिलो लाग्यो नि त, त्योवाला रहेछ। अनि यो चाहिँ युएसमै बनेको हो, युएस नै हो। अनि जापान भनेको छ यहाँ, जापान के हो, जापान एसपे पेपर अरे। अनि के भनेको छ यहाँ, यहाँ सबै लेखेको रहेछ यसको बारेमा पनि होइन। कस्तो राम्रो क्या, बाहिरको यो कभरै कस्तो राम्रो। अनि यसको प्राइस चाहिँ कति भन्नुहुन्छ भने मैले चाहिँ यो 1310मा लिएको डेलिभरी सहित 42 पिस अनि मिडियम साइज 1310मा।
10 चाहिँ मैले दिइनँ है, तर 1300 मात्रै दिएँ, किनभने 10 किन अझ राख्ने, 1300 दिन्छु है भने मैले चाहिँ। अनि 1300 दिएँ, डेलिभरी सहित 1210 अरे यसको प्राइस चाहिँ। मैले चाहिँ 1300 दिएको छु यसको चाहिँ। अब यहाँ भित्र खोलेर हेर्छु है त कस्तो छ। अब म यो खोल्छु है त। म आजै बाबुलाई युज गरिदिन्छु। मैले त्यस्तो धेरै यो डाइपरहरू मैले युज गर्ने चाहिँ होइन। म चाहिँ बाबुलाई घरमा राख्दाखेरि चाहिँ त्यो वासेबल डाइपरै युज गरिदिन्छु, किनभने उसलाई डाइपर भयो भने उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ नि त। अनि उसलाई घरमा राख्दा चाहिँ म त्यो युज गरिदिन्छु। अब कहिले इमर्जेन्सी पर्छ होइन, कहिले कहीँ लानुपर्छ, कहिले अब घरमै पनि त त्यो कपडाहरू सुकेको हुँदैन नि त। अनि कहिले जाडोको टाइममा होइन, त्यो टाइममा चाहिँ म उसलाई प्याम्पर्स युज गरिदिन्थेँ। अब देख्छु म आज बिहान चाहिँ यो युज गरिदिन्छु ल, कस्तो छ। कहीँ छ कि सुकाउने ठाउँ? यसलाई यो काट्नु पर्छ जस्तो छ। मैले काट्नु पऱ्यो, कस्तो अप्ठ्यारो लाग्दैछ। त्यो मैले सदा अर्को युज गर्नु नि राम्रो छ क्या, एकदम सफ्ट अनि यस्तो पातलो हुने क्या, कस्तो पातलो। अनि यसरी काटिदिन्छु है यसलाई। ल, सामान अनबक्सिङ भयो है। हेलो सानो, सानो, यता यता, ए ए मलाई हेर त, ए हेलो, यही तिम्रै सामान म यहाँ खोल्दैछु ल। मेरो बाबु चाहिँ त्यो बहिनीले डुलाउँछ नि। आमामामा, घामको टक कस्तो राम्रो रहेछ कान्छी। यो बाहिरको कपडा पनि अलि उयो भएन त, ओहो राम्रो रहेछ। 42 पिस छ कि छैन यो? छ होला, काउन्ट त गर्दिनँ है। एक पिस निकालेर हेरौँ है त। वा, कस्तो राम्रो रहेछ हेरौँ न, एक मुठी। त्यो अर्को मम्मी पोकोहरू त यस्तो हुँदैन नि, कस्तो त्यो त ह्याप्पी देखिने अनि कस्तो डह्रो हुने, कस्तो नरम रहेछ है। अनि उनीहरूले भनेको थियो कति भने 4 केजीदेखि 4देखि 6, 7, 12 केजीसम्मलाई मिडियम हुन्छ भनेको थियो। मेरो बाबु त अहिले अब उसलाई खोप चाहिँ लगाएको छैन, खोप लगाउँदा मात्रै हो चेक गर्ने चाहिँ हुन्छ होला। कस्तो राम्रो, हेर्नु न, राम्रो रहेछ, मिडियम साइज होइन। यहाँ टेप छ, यो टेप पनि, यो टेपले चाहिँ के गर्ने होला? यो टेप टालेको रहेछ, यो किन टालेको होला है? अब यसको रिभ्यू चाहिँ म पछि बताउँला, म युज गरिसक्छु बाबुलाई पहिला होइन, कतिको कम्फर्टेबल अनि कतिको युज हुन्छ होइन, युजफुल हुन्छ, कतिको युजफुल हुन्छ त्यस पछाडि तपाईँहरूलाई रिभ्यू पनि दिउँला है। अहिलेलाई चाहिँ मैले अनबक्सिङ मात्रै गरेर हेरेँ। यो पछाडि साइड लागिने रहेछ, ब्याक साइड, अगाडि युएस ब्रान्ड हो यो चाहिँ, राम्रो भनेको सबैजनाले, टिकटकमा पनि धेरैजनाले राम्रो भनेको थियो, त्यही भएर मैले पनि मगाएँ। ए राम्रो जस्तो लाग्यो मलाई। अब म युज गरिदिन्छु यो। यस्तो गर्दाखेरि उनीहरूलाई यस्तोमा ड्याम पनि बस्दैन भनेको छ नि त। राम्रो रहेछ, एक मुठी मात्र हुँदो रहेछ। मलाई अरूभन्दा पनि ब्याग पनि खतरा लाग्यो यो। ल, मैले चाहिँ अनबक्सिङ पनि गरिसकेँ त। अब यो कतिको युजफुल हुन्छ मेरो लागि होइन। अब सबैजनाले भनिराख्नु भएको छ एकदम धेरै युजफुल छ, एकदम राम्रो छ बच्चाहरूको लागि, एकदम के भन्छ उनीहरूलाई कम्फर्टेबल पनि हुने, प्लस अरू डाइपरहरू जस्तो त्यो ह्याप्पी पनि नदेखिने, अनि उनीहरूलाई त्यस्तो कुनै पनि इन्फेक्सन पनि नहुने भनेको छ नि त धेरैजनाले। सो म पनि यो बाबुलाई ट्राई गराउँछु है।
42 पिस छ, थाम्छ होला उसलाई धेरै नै, ठिक छ। म धेरै फेरि डेली लगाइदिने पो होइन। ल, मैले आज चाहिँ यो मेरो बाबुको लागि USA brand मम डाइपरको चाहिँ मैले तपाईँहरूलाई अनलाइनबाट मगाएको थिएँ। यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ अनबक्सिङ गरेर देखाएँ। अनि सामान चाहिँ अब राम्रै होला होइन, राम्रै छ, अब युजफुल कतिको हुन्छ त्यो चाहिँ पछि तपाईँहरूलाई सेयर गरौँला भन्दै thank you so much. तपाईँहरूले पनि हेरेर साथ दिनुभयो। अनि म फेरि फेरि पनि अर्को भिडियोहरू पनि ल्याउनेछु, यसको रिभ्यू पनि पछि ल्याउनेछु भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much यहाँ सम्पूर्णलाई, अनि सबैजनाले मेरो भिडियोलाई हेरिदिनु भयो त्यसको लागि पनि thank you. Subscribe गर्नु नभुल्नु होला, अनि जो जो नयाँ मम हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नु होला, साथी बन्नु है, के जान्छ र भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Bye bye.